जति हाइप थियो त्यही अनुसारले चाहिँ यो टुर्नामेन्ट गइरहेको छ। विशेष गरी चाहिँ अब एकदम आकर्षकको केन्द्रबिन्दु चाहिँ दर्शकहरूको रूपमा चाहिँ लिएको छ। अहिले दर्शकहरू यसरी आइरहनु भएको छ। यो तपाईँहरूले सोच्नु भएको थियो दर्शकहरूको उत्साह यति हुन्थ्यो भनेर प्रिमियर लिग सुरु हुनुभन्दा अगाडि?
Siddhartha Bank Nepal Premier League Nepal Cricket सङ्घले ड्रिम प्रोजेक्ट रूपमा घोषणा गर्दै गर्दाखेरि हामीलाई पनि लागेको थियो यो लेभल यति अथवा दर्शकको माया पाइन्छ या पाइँदैन। तर जब दिनानुदिन यसको चर्चा चल्दै गयो र क्रिकेट सङ्घको अथक मेहनतपछि यो सफल भएको हो। तसर्थ त्रिवी क्रिकेट मैदानमा हरेक दिन दर्शकहरू करिब 5000 दर्शक चाहिँ एभरेजमा हरेक दिन आइरहनु भएको छ। शनिबार र विकडेलाई गर्ने हो भने त हुन्छ नि धेरै नै आइरहनु भएको छ। यो एउटा क्रिकेटले ल्याएको एउटा सकारात्मक पक्ष हो र नेपाली क्रिकेट अगाडि बढ्नको लागि चाहिँ जसरी दर्शकहरू मैदानमा आइरहनु भएको छ उहाँहरूको साथ र सहयोग अति महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबले पनि नेपाल क्रिकेट सङ्घ यसमा चाहिँ आभारी छ।
दर्शकहरू यति धेरै आउनु भएको छ, पहिलो दिन त अलिकति गाह्रै भयो म्यानेज गर्न, बिस्तारै अब म्यानेज गर्नु पनि सजिलो भएको छ। तपाईँहरूलाई चाहिँ यो दर्शक धेरै आउँदाखेरि कतिको दबाब हुन्छ, यता के हुने हो कि नअट्ने हो कि यो हुने हो कि, यो अलिकति कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ, दबाब कस्तो हुन्छ?
अभियसली चुनौती धेरै छ, किनभने हामीसँग प्रपर स्टेडियम छैन। स्टेडियम नभइसकेपछि व्यवस्थित गर्न गाह्रै हुन्छ। तर पनि क्रिकेट सङ्घले फेरि यो सबै चुनौतीहरूलाई चाहिँ सामना गर्दै सुरक्षाको दृष्टिकोणले नेपाल प्रहरी, आवश्यक गरुड सेक्युरिटीहरू, प्राइभेट सेक्युरिटीहरू र क्यानको बोर्ड, म्यानेजमेन्ट टिम सबै लागेर चाहिँ एउटा प्लान अनुसार काम भइराखेको छ। त्यो हिसाबले दर्शक आउनु भएको अभियसली नेपाली क्रिकेटको लागि राम्रो हो र हामी त चाहन्छौँ त्रिवी क्रिकेट मैदानमा यसरी नै फाइनलसम्म पनि यसरी नै दर्शक आएर चाहिँ एनपिएल चाहिँ सफल पारिदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ।
जस्तो यो अहिले तपाईँहरूले अनलाइनबाट टिकटहरू बिक्री गर्नुभएको छ, आज यति दिनसम्म आउँदाखेरि चाहिँ हाराहारी ठ्याक्कै त नहोला, हाराहारी कति दर्शकले चाहिँ टियुमै आएर चाहिँ क्रिकेट हेरे जस्तो लाग्छ?
अल टुगेदर यो एनपिएलको हामीले हिसाब गर्ने हो भने नियर अबाउट आज 11औँ दिन पुग्दै गर्दाखेरि 60-65 हजार दर्शक चाहिँ आएर त्रिवी क्रिकेट मैदानमा क्रिकेट हेरिसक्नु भएको छ। फेरि हाम्रो राम्रो पक्ष चाहिँ के छ यसपालि भने क्रिकेट नितान्त क्रिकेट फ्यानहरूभन्दा पनि नयाँ क्रिकेट फ्यानहरू धेरै थपिनु भएको छ। बिल्कुलै अन्य क्षेत्रको दर्शकहरू पनि यसमा एड हुनुभएको छ। त्यो हिसाबले यो नेपाली क्रिकेटलाई सकारात्मक पक्ष हो र अल टुगेदर 60-65 हजार मान्छेले अहिलेसम्म हेरिसकेको छ र हामीले सोचेअनुसार नेपाल क्रिकेट सङ्घले फाइनलसम्मको यात्रा गर्ने करिब हामी 1 लाख माथि चाहिँ हेर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
यो यसरी चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदाखेरि चाहिँ सधैँ यो टियु ग्राउन्ड चाहिँ एकदमै सानो भएको जस्तो अनुभव हुन्थ्यो। घरेलु प्रतियोगितामा त दर्शकहरू एकदमै कम हुन्थ्यो, तर घरेलु प्रतियोगिताको लागि नै अहिले स्टेडियम चाहिँ एकदमै सानो भएको महसुस चाहिँ यहाँहरूले क्रिकेट सङ्घले गरेको छ कि छैन?
यो नेपाली क्रिकेटलाई सुरुवाती पक्ष हो। जसरी क्रिकेट समर्थकहरू आएर चाहिँ मैदानमा प्रपर स्टेडियम नहुँदा पनि यसरी चाहिँ बिहान आएर 8 बजे नै आएर बेलुका 4 बजीसम्म मैदानमा बसिरहनु भएको छ। यो क्रिकेटको लागि सुखद पक्ष हो र यो एउटा सरकारलाई पनि चुनौती हो, किनभने हामी एसोसिएट नेसन मात्र नभएर ग्लोबल्ली यति धेरै फ्यान भएको कन्ट्री हो। त्यो हिसाबले हामीसँग प्रपर स्टेडियम हुँदाखेरि यो एउटा कन्ट्रीलाई पनि एउटा इकोनोमीको लागि ठुलो हेल्प हुन्छ जस्तो लाग्छ। त्यस हिसाबले अहिले जसरी यो एनपिएलमा ठुला ठुला क्रिकेटर आएर खेल्नुभएको छ, Shikhar Dhawan, Martin Guptill, Ben Cutting जस्ता प्लेयर्सहरू आएर खेल्नुभएको छ, एसोसिएटको टप टप प्लेयर्स आउनुभएको छ। त्यति मात्र नभएर वर्ल्ड क्रिकेटको लेजेन्ड अब लारा आएर चाहिँ यसरी चाहिँ क्रिकेटको प्रमोसन भइरहेको छ। यो हिसाबले सरकारले आगामी दिनमा राम्रो स्टेडियमहरू बनाउने हो भने पर्याप्त मात्रामा क्रिकेटको माध्यमबाट ग्लोबल चिनाउन चाहिँ एउटा क्रिकेट चाहिँ होस् लाग्छ।
अन्त्यमा जस्तो अब यो तपाईँहरूले लिग ग्राउन्डमा त यस्तो कहिलेकाहीँ त हम्मे हम्मे नै परेको छ, विशेष गरी सुदूरपश्चिमको म्याच हुँदाखेरि त यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। म देख्छु त्यहाँ अनर लाउन्ज भिआइपीमा पनि एकदमै भरिएको हुन्छ। तपाईँहरूलाई अब प्ले अफ र फाइनलमा चाहिँ कतिको चुनौती छ, कसरी चाहिँ तपाईँहरूले प्लान गर्नुभएको छ प्ले अफ र फाइनलको लागि दर्शक व्यवस्थापन टियु क्रिकेट ग्राउन्डको लागि?
निश्चय पनि क्रिकेटसँग तयारी छ। अहिलेसम्म पहिलो दिन जस्तै अन्य दिनमा पनि यत्तिकै दर्शकहरू आइरहनु भएको छ र हामी यो सबै चिजलाई, च्यालेन्जलाई हामीले चाहिँ एउटा अवसरको रूपमा लिएर जति दर्शक आउनुहुन्छ हामी सबै टिकट अनलाइन मार्फत राखेकै छौँ। त्यस हिसाबले नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा तयार छ र प्लेअफ र फाइनलसम्म आउँदाखेरि अझ धेरै दर्शक टिममा आइदिनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
त्यसलाई म्यानेज गर्न चाहिँ आउनु त हुन्छ दर्शकहरू, टिकट नपाएर यहाँ हामी रुख रुखमा देखिरहेछौँ होइन, त्यो म्यानेज गर्न चाहिँ तपाईँलाई कतिको चुनौती हुन्छ, त्यसको लागि प्लान के छ?
हाम्रो प्लान पूर्ण रूपमा चाहिँ हामी सुरक्षा सम्बन्धी सबै कामहरू गरिसकेका छौँ र प्राइभेट सेक्युरिटी र हाम्रो गेटहरूमा सबै कुराहरू प्रपर हाम्रो चाहिँ प्लान अनुसार कामहरू गरेका छौँ र अब ओपनिङ जसरी स्टार्ट हुन गाह्रो थियो, अब फाइनल गर्नलाई हामीलाई खासै गाह्रो छैन। त्यस हिसाबले क्रिकेट सङ्घ यो चुनौतीको सामना गर्न तयार छ र सबै कुराहरू क्यानले योजनामै काम गरिरहेछ।
लास्टमा चाहिँ यो प्राइज मनी अहिलेसम्म आधिकारिक रूपमा अनाउन्स नगरेको केही कारण छ अथवा एकचोटि फ्ल्यास भएको त्यो नै हो, के भएको छ यो पनि बताइदिनुहोस् न।
होइन, यो क्रिकेट सङ्घले गर्ने प्लानमा छ। हामी एउटा घोषणा गर्ने, हामी छुट्टै घोषणा गर्छौँ। यो त्यो अस्ति घोषणा भएको आधिकारिक हो या होइन भन्दा पनि क्रिकेट सङ्घले अफिसियल्ली घोषणा गर्छ प्राइज मनी, आज भोलि नै गर्छ।
प्राइज मनी।